हाई एभ्रिवान, आज हामी क्लास 12 को प्रिन्सिपल्स अफ अकाउन्टिङको चाहिँ फाइनल एकाउन्ट ट्रेडिसनल मेथडबाट सोधिएको एउटा क्वेसन सल्भ गर्न गइरहेका छौँ। सो क्वेसन चाहिँ 2080 सेट आर क्वेसन नम्बर 14 मा सोधिएको हो। क्वेसनमा के भनेको छ, the following ledger balances of a company was drawn up as on 30 Chaitra last year भनेर हामीलाई दिएको छ र यो सबै चाहिँ लेजर ब्यालेन्स हो हैन। अनि हामीलाई चाहिँ पर्टिकुलर्स अमाउन्ट भनेर चाहिँ यो डिफ्रेन्ट आइटम्सहरू दिएको छ अनि एडिसनल इन्फर्मेसन पनि दिएको छ। अनि रिक्वायर्डमा चाहिँ के बनाउनु भनेको छ, एउटा ट्रेडिङ एकाउन्ट र अर्को प्रफिट एन्ड लस अकाउन्ट। अब हामीले ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट बनाउनुभन्दा पहिला चाहिँ के छुट्याउन जान्नुपर्छ भन्दा ट्रेडिङ एकाउन्टमा चाहिँ के के पर्छ र प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ के के पर्छ भन्ने चाहिँ हामीले क्लियरली छुट्याउन जान्नुपर्छ। सो ट्रेडिङ एकाउन्टबाट चाहिँ हामीले ग्रस प्रफिट निकाल्छौँ भनेपछि प्रफिट एन्ड लस एकाउन्टबाट चाहिँ हामीले नेट प्रफिट निकाल्छौँ। अब ट्रेडिङ एकाउन्टमा कस्ता कस्ता आइटम्सहरू पर्छन् भन्दा पर्चेज रिलेटेड आइटम्स भयो अनि अर्को छ सेल्स रिलेटेड आइटम्स, त्यो चाहिँ के भित्र पर्ने भयो त ट्रेडिङ एकाउन्टभित्र। सो सुरुमा चाहिँ हामी ट्रेडिङ एकाउन्ट बनाउँछौँ। ट्रेडिङ एकाउन्टको फर्मेट चाहिँ यस्तो हुन्छ। सुरुमा के लेख्ने, trading account for 30 Chaitra last year. यदि कम्पनीको नाम दिएको छ भनेपछि हामीले कम्पनीको नाम पनि लेख्छौँ फर डडर कम्पनी भनेर हैन। अहिले हामीलाई चाहिँ कम्पनीको नाम दिएको छैन, सो हामीले चाहिँ trading account for 30 Chaitra last year भनेर लेखिदिने। अनि पर्टिकुलर्स अमाउन्ट भनेर डेबिट साइड र क्रेडिट साइडको चाहिँ हामीले यस्तो 4 कलम टेबल बनाउनु पर्छ। सो अब सुरुमा चाहिँ ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि सुरुमा के आउँछ त हामी हेरौँ है। हामीलाई ओपनिङ स्टक भनेर 12,000 दिएको छ र ओपनिङ स्टक केमा आउँछ त ट्रेडिङ एकाउन्टमा आउँछ। ट्रेडिङ एकाउन्टको पनि केमा, डेबिट साइडमा। सो हामीले चाहिँ टु ओपनिङ स्टक भनेर हामीले डेबिट साइडमा कति लेख्नु पर्यो त 12,000। अनि अब पर्चेज छ, पर्चेज भनेको के हो त, पर्चेज भनेको ट्रेडिङ एकाउन्टभित्र पर्ने कुरा हो। पर्चेज र सेल्स रिलेटेड कुराहरू ट्रेडिङ एकाउन्टभित्र पर्छ भनेको थिएँ। सो पर्चेज पनि के भयो त ट्रेडिङ एकाउन्टको एउटा पार्ट भयो। सो हामीले चाहिँ पर्चेजलाई डेबिट साइडमा लेख्नु पर्यो, टु पर्चेज अकाउन्ट भनेर कति भयो त यो 40,000। अनि अर्को छ सेल्स। अब सेल्स पनि के भित्र पर्छ त ट्रेडिङ एकाउन्टभित्र, किन भनेपछि ट्रेडिङ एकाउन्टमा पर्चेज र सेल्स रिलेटेड आइटम्सहरू पर्छ। सो त्यही भएर सेल्स, अब सेल्सले चाहिँ के हुन्छ त हाम्रो ब्यालेन्स बढाउँछ, सेल्सले ब्यालेन्स बढाउँछ, यसको मतलब सेल्स चाहिँ क्रेडिट साइडमा जाने भयो। सो सेल्सलाई चाहिँ बाई सेल्स भनेर लेख्छौँ है त। बाई सेल्स कति छ त 1,32,000। अनि अर्को छ यहाँ हाम्रै स्यालेरी दिएको छ, यो ट्रेडिङ एकाउन्टभित्र पर्दैन। अनि अर्को छ रेन्ट दिएको छ, यो पनि पर्दैन। अनि डिस्काउन्ट पनि पर्दैन, जनरल एक्सपेन्स पनि पर्दैन, तर वेज चाहिँ पर्छ नि। सो वेज चाहिँ हामी केमा लेख्छौँ त डेबिट साइडमा, किनभने वेज एक्सपेन्स हो। टु वेज भनेर कति लेख्नु पर्यो 6,000। क्यापिटल भनेको पर्दै पर्दैन यसमा, अनि फिक्स्ड एसेट पनि पर्दैन। अब एडिसनल इन्फर्मेसनतिर जाउँ। एडिसनल इन्फर्मेसनमा हामीलाई closing stock, provision for tax र डेप्रिसिएसन अन फिक्स्ड एसेट दिएको छ। सो यसमा चाहिँ के पर्ने भयो, यसमा क्लोजिङ स्टक पर्ने भयो। सो क्लोजिङ स्टक चाहिँ कुन साइडमा हुन्छ त क्रेडिट साइडमा। सो हामीले चाहिँ एडिसनल इन्फर्मेसनको क्लोजिङ स्टकलाई बाई क्लोजिङ स्टक भनेर क्रेडिट साइडमा लेखिदिन्छौँ। कति छ 5,000। अब अरू हेरौँ कुनै यसको भित्र छुटेको छ कि छैन भनेर। हामीले ओपनिङ स्टक लेख्यौँ, पर्चेज लेख्यौँ, सेल्स लेख्यौँ, अनि स्यालेरी यसमा पर्दैन, रेन्ट पनि पर्दैन, डिस्काउन्ट पनि पर्दैन, जनरल एक्सपेन्स पनि पर्दैन, वेज पर्छ, वेजलाई पनि लेख्यौँ, क्यापिटल पर्दैन, फिक्स्ड एसेट पर्दैन। एडिसनल इन्फर्मेसनको पनि क्लोजिङ स्टक लेख्यौँ, प्रोभिजन फर ट्याक्स पर्दैन र डेप्रिसिएसन पर्दैन। सो यति नै रहेछ है त। अब हामीले चाहिँ के गर्नु पर्यो, डेबिट साइड र क्रेडिट साइडलाई इक्वल बनाउनु पर्यो। सो हेर्ने अब हाम्रो डेबिट साइडमा कति छ र क्रेडिट साइडमा कति छ। हाम्रो क्रेडिट साइडको टोटल कति भयो त 1,37,000। अनि अब डेबिट साइडमा हेरौँ, डेबिट साइडमा कति छ 46, 56, 57, 58 मात्रै छ, 137 त हुँदै भएन। सो अब हामीले के गर्नु पर्यो, ब्यालेन्स एमाउन्ट निकाल्नु पर्यो। 79,000 चाहिँ कम पुगिरहेको रहेछ डेबिट साइडमा। सो हामीले 79,000 डेबिट साइडमा लेखिदिन्छौँ के भनेर, To gross profit CD, यो भनेको के हो त? ग्रस प्रफिट हो, किनभने क्रेडिट धेरै छ नि त डेबिट भन्दा, त्यही भएर यो ग्रस प्रफिट भएको। यदि हाम्रो क्रेडिट साइडमा कम हुन्थ्यो भनेपछि के लेख्थ्यौँ? बाई ग्रस लस भन्थ्यौँ, तर अहिले चाहिँ हाम्रो डेबिट साइडमै कम छ। सो अब कति भयो त? यो सबै एड गरेर 1,37,000। सो अब हाम्रो डेबिट साइड पनि इक्वल छ, क्रेडिट साइड पनि इक्वल छ। एकाउन्टिङमा चाहिँ हामीले डेबिट र क्रेडिट नै इक्वल बनाउने हो। यो चाहिँ हाम्रो ग्रस प्रफिट भयो, यसलाई हामी प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ राख्छौँ 79,000। ओके,
1.
सो अब चाहिँ हामी profit and loss account for 30 Chaitra last year अब प्रिपेयर गर्छौँ। हामीले ट्रेडिङ एकाउन्ट बनाइसक्यौँ। ट्रेडिङ एकाउन्ट पछि के आउँछ? Profit and loss account. So सुरुमा चाहिँ हामीले अघि ट्रेडिङ एकाउन्टमा टु ग्रस प्रफिट सिडी भनेर चाहिँ 79,000 निकालेका थियौँ। अब त्यसलाई चाहिँ हामीले यता राखिदिन्छौँ। यो क्रेडिट साइड भयो, यो चाहिँ डेबिट साइड है। So by gross profit BD, त्यो भनेको क्लोजिङ ब्यालेन्स, यो चाहिँ के भयो? Gross profit BD. So अब हामीले चाहिँ ट्रेडिङ एकाउन्टमा जे जे लेखेका थियौँ त्यसलाई फेरि अझै यो पिएनएल एकाउन्टमा लेख्ने होइन। सो ट्रेडिङ एकाउन्टमा यो भयो, यो भयो, यो भयो, अब चाहिँ यो पनि भइसक्यो होइन। अब यो बाहेकको चाहिँ कुन कुन पर्छ त पिएनएल एकाउन्टमा त्यसलाई हेर्ने सुरुमा है त। सो स्यालेरी केमा पर्छ? प्रफिट एन्ड लस एकाउन्टमा। सो स्यालेरी भनेको के हो त? खर्च हो। केमा आउँछ? डेबिट साइडमा आउँछ। सो टु स्यालेरी भनेर चाहिँ हामी डेबिटमा कति लेख्छौँ त? 18,000। अनि अर्को छ रेन्ट। रेन्ट भनेको पनि एक्सपेन्स हो। सो टु रेन्ट भनेर हामी डेबिट साइडमा कति राखिदिन्छौँ? 14,000। अर्को छ डिस्काउन्ट क्रेडिट। अब यो डिस्काउन्ट क्रेडिट भनेको के हो त? डिस्काउन्ट क्रेडिट भनेको हामीले रिसिभ गरेको हो कि हामीले दिएको हो? यदि हामीले चाहिँ कस्टमरहरूलाई डिस्काउन्ट दिएको भए त्यो चाहिँ डेबिट साइडमा आउँथ्यो, किनभने त्यो एक्सपेन्स मानिन्थ्यो। तर अहिले के छ? डिस्काउन्ट चाहिँ क्रेडिट साइडमा भनेर यहाँ क्वेसनमै दिएको छ, डिस्काउन्ट सिआर भनेर दिएको छ। यसको मतलब के हो? यसको मतलब हामीले रिसिभ गरेको। सो यसलाई हामी क्रेडिट साइडमा राखिदिन्छौँ। बाई डिस्काउन्ट भनेर चाहिँ कति छ त? 5,000। अनि अर्को के छ हाम्रो? जनरल एक्सपेन्स। जनरल एक्सपेन्स भनेको पनि यही भित्र पर्छ, तर डेबिट साइडमा। सो टु जनरल एक्सपेन्स कति छ? 8,000। वेज हाम्रो आइसक्यो। क्यापिटल त हाम्रो यसमा पर्दै पर्दैन, यो ब्यालेन्स सिटमा पर्ने भयो। फिक्स्ड एसेट पनि ब्यालेन्स सिटमा पर्छ र क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनको यो पनि भइसक्यो। अब अर्को छ हाम्रो provision for tax. Provision for tax पनि केमा पर्छ त? हाम्रो डेबिट साइडमा पर्छ प्रफिट एन्ड लस एकाउन्टको। So to provision for tax भनेर चाहिँ हामीले 6,000 डेबिटमा लेख्नु पर्यो। अब लास्टमा के दिएको छ? Depreciation on fixed asset. Depreciation भनेको एक्सपेन्स हो। सो फिक्स्ड एसेटमा 10% डेप्रिसिएसन लाग्यो। यसको मतलब 80,000मा चाहिँ 10% डेप्रिसिएसन लाग्यो, यो एक्सपेन्स हो। सो डेबिट साइडमा टु डेप्रिसिएसन भनेर चाहिँ हामी 80,000को 10% भन्नाले 8,000 भयो। सो 8,000 लेखिदिन्छौँ। अब हाम्रो काम के हो? Debit side equal to credit side छ कि छैन भनेर हेर्ने। सो हाम्रो क्रेडिट साइडमा 79 प्लस 5 84,000 भयो, तर डेबिट साइड यसो हेर्दाखेरि चाहिँ इक्वल छैन जस्तो छ। सो क्रेडिट साइडको टोटललाई लेखौँ 84,000। अब हाम्रो डेबिट साइडमा चाहिँ कति कम पुग्यो त? 18 यो भयो, 14 यो भयो, 8 6 8 एड गर्दाखेरि चाहिँ हाम्रो डेबिट साइडमा कम पुगिरहेको छ। सो त्यही भएर टु नेट प्रफिट सिडी भनेर कति कम पुगेको छ त? 30,000। सो हामी चाहिँ यसमा कति लेखिदिन्छौँ? 30,000। यो भनेको हाम्रो नेट प्रफिट हो। किन हो नेट प्रफिट? किनभने यो जो इन्कमको क्रेडिट साइडमा छ यो चाहिँ बढी छ यो एक्सपेन्स भन्दा बढी छ। सो त्यही भएर चाहिँ हाम्रो अहिले नेट प्रफिट भएको हो। सो यसरी चाहिँ हामी ट्रेडिङ एन्ड पिएनएल एकाउन्ट बनाउँछौँ। If any further confusion हामीलाई भन्न सक्नुहुन्छ। Thank you.